Sorry mummy.
हेर त, मैले कति मेहनत गरेर रोपेको थिएँ, तिमीले कति नराम्रोसँग फुटाइदियौ नि। फुलेको बिरुवा पनि मर्ने भयो नि। अब तिमीले बजारबाट आज गमला किनेर ल्याएर यो फुललाई जस्ताको तस्तै बनाउनु पर्छ कि त एक घण्टा बढी पढ्नुपर्छ। भन त के गर्छौ?
अनि गमला किन्ने पैसा चाहिँ कसले दिन्छ र?
मसँग चाहिँ पैसा छैन, बुवाले दिनुहुन्छ कि दिनुहुन्न उहाँसँग नै सोध्नु। ऊ आइ पनि पुग्नुभयो।
बाबा पैसा दिन्न।
छोरा, पैसा कमाउन त धेरै मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि पो पैसा हुन्छ त। अनि अरू कुरा नि मम्मीसँगै गर्नु है।
गमला किन्ने पैसा पनि नहुने भो, बजार पनि टाढा छ। बरु यो सब काम गर्नुभन्दा त आज एक घन्टा बढी पढ्नु नै बेस। अबदेखि त जे काम गर्दा पनि सावधानीपूर्वक नै गर्छु। आज म एक घन्टा बढी नै पढ्छु, तर साथीहरूसँग खेल्न नपाउने भए।
अबदेखि लापरवाही नगर्नु, अनि त साथीहरूसँग खेल्न पाइहाल्छौ नि।
छोरा, जे काम गर्दा पनि हतारले गर्नु हुँदैन। कुनै पनि काम गर्दाखेरि सावधानीपूर्वक गर्नुपर्छ। अनि सावधानीपूर्वक काम गर्यो भनेदेखि चाहिँ बिगार पनि हुँदैन, बुझ्यौ?
बुझे।
अब रुममा जाऊ, कपडा फेर अनि हातमुख धोएर खाजा खानु किचनमा गएर, हैन? अनि भरे होमवर्क सकेर राम्रो राम्रो दुई चारवटा कार्टुनहरू बनाएर मलाई देखाऊ, हुन्छ?
लु लु जाऊ नानी।
यी अभिभावक जस्तै आफ्ना बालबालिकासँग सकारात्मक व्यवहार गरौँ। डर, त्रास, गाली भन्दा पनि सकारात्मक व्यवहारबाटै अनुशासन सिकाउँ।